हेलो साथीहरू, नमस्कार। टिएफएम युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुकै मित्र अशोक कुमार मण्डल। आजको कोसेली साथीहरू कक्षा 10 को तपाईलाई एक्सर्साइज 16.1 को जुन एसई मोडेलमा तपाईलाई के अरे एसई को सर्ट क्वेसनमा सोध्ने प्रश्नको कोसेली पार्ट 4 लिएर आएको छु साथीहरू। यसमा अर्को क्याटेगोरी रहेको छ। त तपाईलाई पार्ट 4 मा यहाँ चाहिँ हेरौँ, यहाँ चाहिँ भाषिक रूपमा दिएको छ र भाषाको आधारमा हामीलाई त्रिभुजको क्षेत्रफल पत्ता लगाउनु पर्ने हुन्छ साथीहरू। यो अर्को क्याटेगोरी हो, यसको समाधान गर्दा हामी 2 मार्क्स पाउँछौँ साथीहरू। त यहाँ चित्र दिएको छैन, त अब यहाँ चाहिँ चित्र बिना चित्रको पनि हामी बनाउन सक्छौँ, तर सकभर साथीहरू यसको सोलुसन गर्दा यस्तो भाषावाला के अरे समस्याहरूको समाधान गर्दा हुन त तपाईलाई प्र्याक्टिस गरिसकेपछि हामी छिटै गर्न सक्छौँ, तैपनि यसलाई बुझ्ने प्रयास गर्नुहोला। म चाहिँ यहाँ बुझाउने प्रयास गरिरहेको छु साथीहरू। मानौँ कुनै त्रिभुज भनेको छ यहाँ, त्यसलाई एकचोटि म यहाँ चाहिँ त्रिभुज, यसको नाम पी, यसको नाम आर क्यू अनि यसको नाम आर दिएँ साथीहरू। त्यो एउटा कुरा क्लियर भइहाल्नुहोस् कि के अरे यो चाहिँ पी को सामनो भुजालाई यस्तो अवस्थामा तपाईलाई यो जुन हो सानो भन्छ, त पी को सामने भुजालाई हामी स्मल पी भन्छौँ। त हेरौँ स्मल पी भनेको हामीलाई 12 सेन्टिमिटर दिएको छ, यसबाट क्लियर हुनुहोला साथीहरू। अब आर भनेको छ, आर को सामनेको भुजालाई हामी सानो आरले जनाउँछौँ, अर्थात् तपाईलाई यो भइहाल्यो सानो आरले जनाउँछ। त यो भुजा तपाईलाई आर जुन छ त्यो आर भनेको तपाईलाई यो सानो भुजा हो 15 सेन्टिमिटर साथीहरू। अब भनेको छ PQR, तब क्यू एङ्गल हेर्नु, यहाँ क्यू एङ्गल भनेको छ, त एङ्गल क्यू भनेको तपाईलाई 65 डिग्री दिएको छ साथीहरू। त यस्तो अवस्थामा साथीहरू त्यसमा हामीलाई 65 डिग्रीको मान है 0.65 डिग्रीको वा साइन 65 डिग्रीको मान तपाईलाई 0.906 राख्दा हुन्छ साथीहरू। यहाँ चाहिँ यस्तो अवस्थामा यदि तालिकामा हामीले यो मान थाहा छैन भने कम्पलसरी म्याथमा साथीहरू सकभर अब 65 डिग्रीको तालिका दिएको छैन, हामीलाई तालिकामा त्यो थाहा नभएको कारणले एक्जाममा हामीलाई के गर्दै हुन्छ त्यो मान चाहिँ दिइदिएको हुन्छ साथीहरू, त्यसैले त्यस्तो चाहिँ बुझ्नुहोला। अब यहाँ चाहिँ हेरौँ साथीहरू, यो चाहिँ हामीलाई दुईटा भुजाको दिएको छ, यो बुझ्नुको लागि त पी को सम्मुख भुजालाई सानो पी अनि त्यस पछाडि आर को सम्मुख भुजालाई सानो आरले जनाउँछ। त यो भाषामा दिएको हुन्छ, चित्र बनाउनु जरुरी छैन। यहाँ बुझाउनुको लागि मैले चाहिँ यहाँ तपाईहरुलाई क्लियर होस् त्यसको लागि चाहिँ मैले के गरेँ त चित्र बनाएको छु साथीहरू। त हेरौँ त यस्तो भाषामा दिएको अवस्थामा सकभर तपाईलाई के हुन्छ, दुईटा भुजाहरूको नाप र तपाईलाई जुन दुईटा भुजाहरूको नाप दिएको हुन्छ त्यही कोण दिएको हुन्छ। त्यस्तो अवस्थामा तपाईलाई बुझ्नुपर्नेछ। जसरी यहाँ चाहिँ पी, त पी को सम्मुख भुजा दिएको थियो, आर दिएको छ भने तपाईलाई यहाँ क्यू उल्टो हुनुपर्छ। जसरी पी भयो आर भयो त यहाँ पी आर को बिचमा क्यू बनेको छ, यो हाम्रो ट्रिक हो, बुझ्नु होला। त यहाँ क्यू आएको छ भने यसको अर्थ यो चाहिँ के अरे क्यूमा बन्ने कोणहरूको बाहुहरूको के अरे भुजाहरूको नाप दिएको छ, त्यो बुझ्नु होला साथीहरू। त यस्तो अवस्थामा यसको सोलुसन गर्दा हामी चाहिँ त्रिभुज PQR को क्षेत्रफल एकदम सटिक रूपमा सकभर बनाउने प्रयास गर्नुहोला। त्यसमा चाहिँ हामीलाई के भइहाल्छ हाफ, अब यहाँ चाहिँ के लेखिदिन्छौँ त हामी small p into small r into sine 65 degree साथीहरू। हेरौँ त 1 हाफ अनि पी को भ्यालु राखिदिनु, हुन त अब डाइरेक्टमा भ्यालु नै राख्दा हुन्थ्यो। आर भनेको 15 इन्टु 65 डिग्री भनेको 0.906, किन यो तालिकामा नभएको जुन मान हुन्छ साथीहरू त्यो चाहिँ तपाईलाई दिइदिएको हुन्छ। त्यसरी हेर्ने हो भने हामीले दुईले काट्छौँ यहाँ, के अरे दुई छक्के 12 अनि 15, त यहाँ आइहाल्यो हामीलाई 15 छक्के 90, 90 इन्टु 0.096। त्यसरी हेर्ने हो भने साथीहरू हेरौँ त्यसको चाहिँ गुणन गर्दा हामीले एउटा जिरो छ त यहाँ सबभन्दा पहिले एउटा जिरो लेखिदिउँ अनि नाइनले चाहिँ के अरे नछाको 54 भइहाल्यो अनि 5 अनि 5को 5 भइहाल्यो, नौ नौमा 81 भयो। हेरौँ 3.3.8.8.5540 cm square भयो साथीहरू। त्यसरी हामी चाहिँ यसको समाधान गर्दा यो झुक्याउनुको लागि यस्तो दिएको हुन्छ। अब त्यस्तै यो बुझ्नुभयो होला। त्यस्तै अब क्वेसन नम्बर बी को सोल्युसन हेरौँ साथीहरू। यसमा चाहिँ हामीलाई सबभन्दा पहिले मैले अघि पनि भने यहाँ हेरौँ पी भुजा दिएको थियो, आर भुजा दिएको थियो, यसको मतलब यहाँ चाहिँ बाँकी अब कोण यहाँ चाहिँ पी आर को बिचमा बनेको कोण यहाँ चाहिँ हामीलाई दिएको थियो भने यसमा अब हेरौँ त साथीहरू। त्यस्तै यहाँ हेरौँ त तपाईँलाई ए दिएको छ, बी दिएको छ, त यहाँ सी कोण दिएको छ। त यस्तो अवस्थामा यसको समाधान तपाईहरुले बिना चित्र यो बुझ्नुको लागि मैले दिएको छु साथीहरू। यो ए भनेको के अरे शीर्षबिन्दु ए को चाहिँ सम्मुख भुजालाई ए भुजाले जनायो, ए ले जनायो स्मल ए ले। त्यस्तै अब बी भुजा, त यहाँ चाहिँ हामीले बुझ्नुपर्ने, चलाकी गर्नुपर्ने हुन्छ साथीहरू। हेरौँ न, यहाँ चाहिँ तपाईलाई ए दिएको छ, स्मल बी दिएको छ, सानो ए सानो बी मान दिएको छ भने यहाँ एङ्गल यहाँ सी दिएको छ हो। त्यो चाहिँ यस्तो अवस्थामा भाषिक समस्या दियो भने तपाईलाई सकभर झुक्क्याउनुको लागि त यहाँ हेरौँ साथीहरू, हामी डाइरेक्ट यसको के गर्न सक्छौँ, समाधान गर्न सक्छौँ। त त्रिभुज एबिसी को क्षेत्रफल, यसको चित्रै बनाउनु पर्छ जरुरी छैन साथीहरू, त चित्र बनाउनु पर्छ नै हामीलाई त्यस्तो जरुरी छैन। त्रिभुज एबिसी को क्षेत्रफल बराबर हामी के लेख्न सक्छौँ, हाफ। अब हेरौँ स्मल ए लेखिदिउँ, ठिक छ, अनि इन्टु स्मल बी लेख्दैछु, इन्टु साइन तपाईलाई 60 डिग्री एङ्गल दिएको छ त्यो लेखिदिनु डाइरेक्ट। साथीहरू हामी मान पाउँछौँ। त ए को मान 4 सेन्टिमिटर छ, बी को मान 6 छ, इन्टु साइन 60 डिग्री भनेको रुट थ्री बाई टू। त दुईले हामीले काट्दौँ, दुई दुने चार, दुईले दुई काटियो साथीहरू, यसरी 6 रुट अन्डर 3 सेन्टिमिटरको स्क्वायर। त यो चाहिँ हाम्रो समाधान भयो। यस्तो चाहिँ भाषिक समस्या तपाईहरुलाई झुक्क्याउनको लागि दिन सक्छ साथीहरू, त्यस्तोमा तपाईहरुले बुझ्नुपर्ने हुन्छ। त्यस्तै त्यसरी हामीलाई यो सटिक रूपमा दिएको क्वेसनको समाधान जुन चाहिँ तपाई भाषिक रूपमा छ भने यो चित्र बनाउनै पर्छ जरुरी छैन साथीहरू। यो बुझ्नको लागि मैले यहाँ कोरेको थिएँ। त यो समस्याको समाधान तपाईहरुले अवश्य बुझ्नुभयो होला। यो हाम्रो पार्ट 4 भयो। त यसमा चाहिँ तपाईहरुले यसबाट 2 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ यसको सोल्युसन गर्दा एसईई एक्जाममा। त साथीहरू यो कोसेली तपाईहरुलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट्स बक्समा लेखिदिनु होला, किनभने तपाईहरुको प्रतिक्रियाले मलाई चाहिँ जाँगर प्राप्त हुन्छ साथीहरू। त्यो प्रतिक्रियाको आधारमा तपाईहरुको प्रतिक्रियाको आधारमा मलाई चाहिँ आउँदो दिनको कोसेली चाहिँ पस्किन सजिलो हुन्छ। साथै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।